हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।
ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालको आज टोखा नगरपालिका अन्तर्गत यो वडा नम्बर 1 मा विगत लामो समयदेखि यो झोर फुलबारी शाखा काठमाडौँमा एउटा छुट्टै पहिचान, अर्थात् समुदायमा बसोबास गर्ने मानिसहरूको चाहना इच्छा फरक फरक किसिमको हुने गर्दछ। जीवन सञ्चालन गर्ने विभिन्न गतिविधिहरू हुन्छ अनि यस ठाउँमा पनि हामीले विभिन्न समयको वक्ताहरूले बोलिसक्नु भएको छ हाम्रो माझ कि यो भूमि पनि आजबाट पवित्र भएको रहेछ। आभास आज मात्रै भयो, तर यस ठाउँमा ईश्वरले चाहेर धेरै समय अगाडिदेखि साँच्चै नै महिमा सञ्चालन भइरहेको थियो। आशा छ, मलाई विश्वास छ कि यहाँबाट आज यो आवाज सुन्दै गरेको पात पतिङ्गर रुख बिरुवा छरछिमेक सबैले आज जुन खालको जनलहर ईश्वरको सन्तानहरू आज जम्मा भएर आज यहाँ ईश्वरको महिमा भइरहेको छ, यो साँच्चैकै एउटा उत्साहको क्षण हो, उल्लासको क्षण हो। त्यसकारण यो क्षण दिलाउनु हुने ईश्वर पितालाई करोड करोड धन्यवाद दिन्छु। गुरु यीशु मसीहको नाउँमा हामीसँग थोरै तथा महत्त्वपूर्ण समय बाँकी छ। त्यो महत्त्वपूर्ण समयको प्रतीक्षामा तपाईँ हामी सबै रहेका छौँ र लागेको थियो मौसम प्रतिकूल हुन्छ होला, बेला बेलामा शीतलता प्राप्त भएको छ, बेला बेलामा अलि फरक पनि महसुस भएको छ। तथापि हलचल नगरिकन जो जति यहाँहरू बसिराख्नु भएको छ यहाँहरूप्रति म अत्यन्तै नतमस्तक छु अनि ईश्वर पितालाई धन्यवाद दिन्छु कि यहाँहरूलाई यसरी बस्नको निम्ति, जुन ठाउँ बस्नको निम्ति व्यवस्थित बनाउनु भयो त्यो धैर्यता यहाँहरूमा प्रदान गर्नुभयो। अनि ईश्वर पिताले यहाँहरूको हरेक मुहारमा छरेको यो सुन्दरता, हरेक मुहारमा छरेको यो खुसी देख्न पाउँदा अत्यन्तै हर्ष विभोर भएको छु। अनि यस पश्चात साँच्चै नै यो यस्तो घडीमा बेला बेलामा हरेक महिमामा, हरेक वार्षिक उत्सवमा, हरेक ठाउँमा जाँदा भन्नको लागि धेरै शब्दहरू स्मरण गर्ने कोसिस गर्छु, तर अनि भनिसकेपछि अभाव भएको महसुस हुन्छ कि ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपाल भन्ने संस्था हिजो कसरी जन्म्यो कतिपय कुराहरू हामीलाई थाहा नहुन सक्छ, तर आज त्यो संस्थाको नाम लिने बित्तिकै हामीमा एक किसिमको तरङ्ग पैदा हुन्छ अनि ऊर्जा पैदा हुन्छ। अनि त्योभन्दा बढी त जसरी हामी सबैको जीवनमा ईश्वरलाई चिनाएर हाम्रो जीवनमा हिजोका दिनमा टुटेका फुटेका बिग्रेका र भत्किएका समस्यामूलक जति पनि क्षणहरू थिए ती सबै त केही होइनन्, ती सबै त केवल तपाईँले ईश्वर चिनिसकेपछि ती त पैतालाका धुलो हुनेछन् अनि ती धुलोमाथि रमेर मेरो सन्तान नाच्नेछन् भनेर ईश्वर चिनाउनको लागि आज ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका साँच्चीकै हिजोको दिनमा सुकेका बोट बिरुवामा कुनै आशा हुँदैन, तर पालुवा पलाएको बिरुवामा साँच्चीकै एउटा उत्साह हुन्छ, आशा हुन्छ अनि त्यही बोट बिरुवाले भोलि फल पनि दिन सक्छ। अनि जसरी रसै रसले भरिएको रसिलो फलफुललाई सम्झिने हो भने अहिले पनि हाम्रो जिब्रोमा पक्कै पनि पानी आउँछ अनि एउटा साँच्चीकै त्यो खालको स्वादिलो महसुस हुन्छ। त्यसै गरी हामी सबैको लागि ईश्वरको राज्यमा ईश्वरको एउटा सक्रिय उत्तराधिकारीको रूपमा हामीलाई पठाउनु भएको छ ईश्वर पिताले। अनि तपाईँ हामी साँच्चीकै हर्षका साथ, खुसीका साथ, जोसका साथ, जागरका साथ आज साँच्चीकै यहाँ सम्झिने हो भने नेपाल देख्दाखेरि विश्वमा सानो मुलुक, तर यात्रा गर्नेहरूलाई थाहा छ सानो थियो कि ठुलो थियो, नजिक थियो कि टाढा थियो। नेपालका 77वटा जिल्लाबाट यहाँ सबैजना जम्मा हुने भने हिजोका दिन भनेर हिँड्दै हिँड्दै आजका दिनसम्म आउँदा पनि यहाँसम्म आइपुग्ने कतिपय समयहरू विभिन्न समयका दुःख, यात्राको क्रममा भोगेका समस्याहरू यहाँहरूले बिर्सिएर अहिले त्यो वचनको निमित्त यहाँहरू यहाँ बसिराख्नु भएको छ। त्यो प्रतीक्षाको घडी साँच्चीकै त्यो प्रतीक्षाको बाँध टुट्ने बेला भएको छ। त्यो बाँधबाट यस्तो शीतलतापूर्वक, शीतलतापूर्ण यस्तो रसिलो पानी बग्नेछ अनि यस्तो सुन्दर वातावरणको सृजना हुनेछ। केही समय यो वरिपरि देखिएको यो हरियाली भन्दा तपाईँ हाम्रो जीवनमा आएको हरियाली अत्यन्तै महत्त्वपूर्ण छ। अनि त्यो जीवनले प्राप्त गरेको गवाईहरू अनि जीवनले दिएको उत्साहहरू, हिजोको दिनमा जति समस्या थिए ती समस्यालाई त कुल्चेर हामी हिँडिसकेका छौँ। अनि थाहा हुन्छ कि फलानु ठाउँमा ईश्वरको महिमा आयोजना हुँदैछ अनि हामी जुरमुराउँछौँ अनि समय व्यवस्थापन गर्नेतिर लाग्छौँ। त्यसैको बावजुद आज यहाँ धेरैजना उपस्थित हुनुहुन्छ। यहाँहरूको यस्तै उपस्थितिको लागि फेरि पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु अनि अन्य सहभागिताको लागि पनि फेरि अनुरोध गर्न चाहन्छु। अनि हामी सबै उत्साहित छौँ नै, हामी सबैले जीवनमा नयाँ आभास पाएका छौँ नै, तर प्रत्येक समय जहाँ पुगे पनि हामीलाई अभाव महसुस हुन्छ कि हामीले प्राप्त गर्ने वचन, हामीले त्यो खालको अवसर प्राप्त गरेनौँ भने हामीलाई आजको यो महिमा पक्कै पनि यहाँ जुटेको कुरालाई केही खल्लोपन हुन सक्छ, तर त्यो खल्लोपन पक्कै पनि महसुस हुने छैन भन्दै आज ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपाललाई हाँकिराख्नु भएको छ, निहालिराख्नु भएको छ अनि हामी सबैलाई सम्हालिराख्नु भएको छ। जस्ता किसिमका समस्या आइपरे पनि समस्या केही होइन, साँच्चीकै आफैमा देखिएको उज्यालो अनुहार हामी माझमा पनि त्यो बत्ती स्वरूप जलेर तपाईँ हामीलाई सदा सर्वदा उज्यालो बाटोमा डोर्याउनको निमित्त हाम्रो अभिभावक बनेर अग्रपङ्क्तिमा रहेर सदा सर्वदा उत्साहित पार्नुहुने आदरणीय व्यक्तित्व, ईश्वरको एकजना पवित्र सन्तान अनि हामी सबैको लागि जिउँदा ईश्वर मसीह भन्न चाहन्छु म आदरणीय ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका प्रमुख संस्थापक अध्यक्ष आदरणीय प्रकाशदीप गैरे सर हजुर, उहाँको स्वागतार्थ यहाँहरूले यथास्थानबाट उच्च सम्मानका साथ जोरदार जोरदार तालीका साथ उहाँलाई यस स्टेजमा निमन्त्रणा गरौँ। ईश्वर पितालाई करोडौँको धन्यवाद दिन्छु गुरु यीशु मसीहको नाउँमा।
सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। कार्यक्रम सञ्चालक जो हाम्रो सम्झना सर अनि त्यसै गरेर हाम्रो रिता म्यामलाई पनि म हृदयदेखि उच्च नमन अनि शिरनिउरा नमस्कार गर्न चाहन्छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। आज शनिबारको दिन, यो महिमाको दिन हो। मलाई एउटा कुरा मनमा खेलिरहेको छ। आज शनिबारको दिन, सातौं दिन काम गरेर आज विश्राम गर्ने दिन थियो। तपाईहरूका सङ्ग साथीहरू, कैयौँ सङ्ग साथीहरू फिल्म हेर्न मनोरञ्जन लिन जानुभयो होला, कैयौँ रमाइला पार्कहरूमा जानुभयो होला, कैयौँ स्विमिङ पुलतिर लाग्नुभयो होला, कैयौँ मिठो खाना पाइन्छ भनेर खानाको खोजीमा लाग्नुभयो होला, कैयौँ साथीहरू भेटघाट गरेर जुवा तासमा खेल्नमा लाग्नुभयो होला। तर तपाईँहरू भने ईश्वरको महिमा छ झोरमा, त्यो फुलबारीमा भनेर यो ठाउँमा आउनुभयो। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरले तपाईँहरूलाई आज जुन दिनपर्ने महिमा हो, जुन दिनपर्ने आशिष हो, जुन दिनपर्ने उन्नति हो, त्यो परमपिता परमेश्वरले 100% दिइसक्नु भएको छ। त्यसैले वनको काँडालाई तिखार्न नपर्दो रहेछ, वनको काँडालाई कसैले पनि तिखार्न नपर्दो रहेछ। सच्चाइमा आउने मानिसहरूलाई अनुशासन कसैले सिकाउनु नपर्दो रहेछ, केवल एक ईश्वरले सिकाउनु हुँदो रहेछ। यो आज यहाँ प्रकट भएको छ, यो आज यहाँ देख्न पाइएको छ। जसरी वनका काँडाहरू तिखा हुन्छन्, त्यसरी परमेश्वरका सन्तानहरू कति अनुशासित रहेछन् भन्ने कुरा यहाँ देख्न पाइएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले यी एकदमै अनुशासित परमेश्वरका सन्तानप्रति मेरो एकदमै तपाईहरूप्रति शिर झुकाएर नमन अनि नमस्कार गर्न चाहन्छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। आज धेरै शाखाहरूबाट आफ्ना हरेक कुरालाई थाँती राखेर परमपिता परमेश्वरको महिमा गर्नुपर्छ। मेरो स्वार्थलाई, म आफूसँग भएका स्वार्थलाई पर राखेर परमपिता परमेश्वरको काम गर्नको निमित्त नखाई नखाइकन, रातभरि नसुती नसुतिकन परमपिता परमेश्वरको महिमा त्यो ठाउँमा पनि सुसमाचार सुनाउँछु भनेर औरात्र खटेर आउनुहुने सम्पूर्ण शाखा प्रमुख, शाखा उपप्रमुख र लिडरप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर उच्च उच्च नमन अनि नमस्कार व्यक्त गर्न चाहन्छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। आज मैले यस्तो व्यक्तिलाई पनि देखिरहेको छु, हाम्रो गीता चनारा म्यामलाई पनि मैले यहाँ यो ठाउँमा देखिरहेको छु। हामी एकचोटि हाम्रो सुशीला म्याम र मेरो कुरा भइरहेको थियो, ईश्वरको महिमा प्रकट कसरी हुन्छ, जो इन्द्रेणी दोहोरी चलिरहेको थियो। धेरै मानिसहरू कहीँ जानुभयो भने ईश्वरको महिमा गर्न लजाउनुहुन्छ, शर्माउनुहुन्छ, मलाई कसैले केही भन्नुहुन्छ कि भनेर लाज पनि मान्नुहुन्छ, मलाई समाजका मान्छेले टसल गर्छन् कि भनेर लाज पनि मान्नुहुन्छ, म लुकी लुकी सच्चाइमा गएको हुँ तर समाजसँग डर लाग्छ भन्ने पनि हुनुहुन्छ। तर इन्द्रेणी जस्तो एउटा चर्चित प्रोग्राममा गएर हाम्रो गुरु येशू मसीह परमेश्वरको हुनुहुन्छ, जसले सुख शान्ति समृद्धि फैलाउनुहुन्छ भनेर सुसमाचार त्यहाँबाट प्रसारण गर्दै गर्दा हाम्रो गर्वले छाती ठुलो भएको थियो। म्यामलाई म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। उहाँको जिन्दगीमा भरिपूर्ण आशिष परमपिता परमेश्वरले तपाईँ हाम्रो जिन्दगीमा आशिष परमपिता परमेश्वरले दिइसक्नुभयो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। परमेश्वरको काम गर्न त्यत्तिकै सजिलो थिएन, पक्कै पनि सजिलो छैन, किनकि हामीले धेरैचोटि भोगिसकेका छौँ। जब परमेश्वरको काम गर्छौँ भनेर हामीले हाम्रा पाइलाहरूलाई अगाडि चाल्थ्यौँ, जब हाम्रा पाइलाहरूलाई अगाडि बढाउने क्रममा हाम्रा ती बाटाहरूमा, प्रत्येक हामी हिँड्ने बाटाहरूमा काँडा उम्रिएका हुन्थे। ती काँडा कहाँबाट आउँथे हामीले पत्तो पाउने थिएनौँ। जब जब हामी ती बाटाहरू, त्यो काँडाहरूलाई वास्ता नगरिकन परमपिता परमेश्वरको राज्यलाई सोचेर हिँड्ने गर्थ्यौँ, कैयौँ काँडाहरूले घोच्दै गर्दा, कैयौँ काँडाहरू खुट्टामा बिच्दै गर्दा ती काँडाको दुखाइभन्दा पनि परमेश्वरको महिमाको आवाज हुन्थ्यो। भित्रभित्रै परमपिता परमेश्वरका आनन्दका ती वचनहरूले हामीलाई आनन्द तुल्याउँथ्यो। र जब जब हामी परमेश्वरको राज्यमा जब जब खडा हुन्थ्यौँ, तब तब दूसरावालाले हामीलाई हरेक एङ्गलबाट हाम्रा कमजोरीहरूलाई औल्याउने काम कदापि कहिले पनि रोकिएको थिएन। तर ती कामलाई हामीले कति पनि हेरेनौँ, केवल एक परमपिता परमेश्वरको राज्यलाई हेऱ्यौँ, परमपिता परमेश्वरका वचनलाई हेऱ्यौँ र अघि बढ्दै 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 जाँदै जाँदै क्रममा आज लाखौँ जनहरूले उद्धार पाउनुभयो। त्यसैमा गर्व लाग्छ। परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। जब अप्ठ्याराहरू आउँछन्, जब अप्ठ्यारा परिस्थितिहरू खडा हुन्छन्, जब अप्ठ्याराहरू आइसकेपछि एउटै वचनले उत्साहित बनाउँथ्यो, उत्साहित हुन्थे। परमपिता परमेश्वरले भन्नुभएको थियो, हे मेरा सन्तान, त नडरा, किनकि त एक्लो छैनस्, तँसँग म छु। तँलाई मैले डरको निमित्त चुनिन, डरको निमित्त मैले तँलाई रोजिन, डरको निमित्त मैले तँलाई छानिन, डरको निमित्त मैले तँलाई रोजिन, किनकि तँलाई मैले डर त त्यो बेलामा थियो जुन दिनसम्म तैँले परमेश्वरलाई चिनेको थिइनस्, परमेश्वरलाई पिता भनेर जानेको थिइनस्, गुरु येशू मसीह भनेर तैँले बुझेको थिइनस्, त्यो दिनसम्म तँसँग डर थियो। जुन दिन तैँले रोमी 10:9 अङ्गीकार गरिस्, परमपिता परमेश्वरलाई पिता भनेर जानिस्, त्यो दिनबाट त मेरो सन्तान बनिस्, त्यो दिनबाट त मैले तँलाई शक्ति र सामर्थ्यको आत्मा दिएको छु। मेरा सन्तान, त जब जब तँलाई अप्ठ्यारो पर्छ, जब जब तँलाई अप्ठ्यारो पर्छ, जब जब तँलाई कमजोर बनाउन खोज्छन्, त्यो समयमा म तँसँगै हुनेछु, त नडरा भन्नुभयो। त्यही कारणले पनि परमेश्वरको काम गर्नको निमित्त एक इन्च पनि डर लागेन। अगाडि बढ्दै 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 अहिले पनि हामी अगाडि बढिरहेका छौँ। आज त डर लाग्दै लाग्दैन। किन डर लाग्दैन भन्दा आज त लाखौँ लाखौँको मुख भएर स्वयं परमेश्वर बोल्दै हुनुहुन्छ, स्वयं परमेश्वर बोल्दै हुनुहुन्छ। मेरो जिन्दगीमा परमपिता परमेश्वरले आज आमूल परिवर्तन गर्नुभयो।
तपाईको जिन्दगीमा पनि परमपिता परमेश्वरले आमूल परिवर्तन गर्नुभयो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। हे मेरो सन्तान, त नडरा, किनकि मैले तँलाई शक्ति र सामर्थ्यले ओतप्रोत दिएर बनाएर राखेको छु। मात्र तैँले विश्वास गर, मात्र तैँले विश्वास गर। त आफूभित्र भएको आत्मबललाई कमजोर नबना। म तसँग छु, त जहाँ जान्छस् त्यो ठाउँमा म छु, त जहाँ उपस्थित हुन्छस् त्यो ठाउँमा म उपस्थित छु, सर्वशक्तिमान परमपिता परमेश्वरले भनिरहनुभयो। त्यसैले आज हाम्रो हिजोको दिनमा अगमवक्ताले गरेका कामहरू, परमेश्वरले अराएका कामहरू जब हाम्रो अगमवक्ताका मुखबाट निक्लिन्थे, प्रत्येक अगमवक्ताका कामहरू देख्थ्यौँ। प्रत्येक अगमवक्ताले गरेका कामहरू परमेश्वरका शक्तिले सामर्थ्यले ओतप्रोत भएका थिए। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। आज हाम्रो गुरु येशू मसीहले जब संसारमा थिए, जब परमेश्वर हाम्रो गुरु येशू मसीहले उद्धारका वचन लिएर आउनुभयो, तर संसारका मानिसले यसले त धर्म परिवर्तन गर्न आउनुभयो, धर्म परिवर्तन गर्दैछ भनेर जुन लालछना हाम्रो गुरु येशू मसीहमा थियो, आज त्यही लालछना तपाईँ हामीमा छ। तर नडराउनुहोस्, तर नडराउनुहोस्। तर हाम्रो गुरु येशू मसीह डराउनु भएन। मैले धर्म परिवर्तन गर्नको निमित्त र गराउनको निमित्त म आइन, मैले उद्धार पाएँ, ईश्वरमा उद्धार छ भन्नको निमित्त आएँ भन्नुभयो हाम्रो गुरु येशू मसीहले। त्यसरी नै आज तपाईँहरूको जिन्दगीमा पनि त धर्म परिवर्तन गराउन हिँड्दैछस्, यो लालछना नलाग्ला भन्न सकिन्न, तर तपाईँले त्यो समयमा मनलाई नखुम्चाउनुहोस्, मनलाई कमजोर नबनाउनुहोस्। म धर्म परिवर्तन गराउन आइन, धर्म परिवर्तन गर्नको निमित्त आइन, मैले त उद्धार पाएँ, उद्धार पाएको कुरा सुसमाचार सुनाउनको निमित्त आएँ र ईश्वरको राज्यमा आएँ। म समाजसँग डराउनको निमित्त आइन, म मेरो इष्टमित्रसँग डराउनको निमित्त आइन, केवल एक परमपिता परमेश्वरसँग डराउनको निमित्त आएँ। पिता, तपाईँको राज्यमा काम गर्दै गर्दा कहीँ मबाट कमजोर र गल्ती नहोस्, केवल ईश्वरसँग मात्र डर राखे पुग्दो रहेछ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। अयुबको जिन्दगीमा त्यस्तै हालत आयो, रुथको जिन्दगीमा त्यस्तै हालत आए। भेडाहरू मरेर गए। त्यो समयमा जसको घर भेडा धेरै हुन्थ्यो ऊ धनी हुन्थे। भेडाहरू मरेर गए। अयुबको जिन्दगीमा यति हालत आयो किनकि उसलाई परमेश्वरबाट तर्काउनु थियो, ईश्वरलाई निन्दा गर्नु थियो, योजना शैतानको थियो, दूसरावालाको शैतानको आत्माको योजना थियो। परमेश्वरबाट तर्काउनको निमित्त हरेक कुरा नाश हुँदै गयो, हरेक कुरा बर्बाद हुँदै गयो। अयुबको जिन्दगीमा हरेक कुरा लस हुँदै गयो, व्यापार व्यवसायदेखि सब कुरा लस हुँदै गयो, घाटै घाटा हुँदै गयो, जिन्दगी बर्बाद हुँदै गयो। तर परमेश्वरलाई एउटै कुरा के थाहा थियो भने यो मेरो हो, यसले जति कमजोर भए पनि मेरो नाम यसले पुकार्ने छ, किनकि मलाई मेरो अयुबप्रति विश्वास छ। अन्तिममा कपडा लाउनै नहुने गरेर, आफ्नो हातले कनाउन नसक्ने गरेर त्यो समयमा पुग्दा शैतानवाला दूसरावाला दियाबलस कति चलाक श्रीमतीको मुख भएर बोल्न सुरु गर्यो के अब अझै पनि तिमी परमेश्वर परमेश्वर भन्छौ? अझै पनि तिमी के ईश्वर ईश्वर भन्छौ? अब त तिमी तिम्रो ईश्वरलाई धिक्कार अनि त्यसपछि तिमी पनि मर। त्यो समयमा पनि अयुबले भन्यो, तिमी एउटा मूर्ख हामीको जस्तो कुरा गर्दैछौ। मेरो मम्मीको गर्भबाट, मेरो आमाको गर्भबाट म नाङ्गै आएँ, म नाङ्गै जानेछु। मैले सुखमा चाहिँ परमेश्वर भन्ने, दुःखमा चाहिँ मैले परमेश्वर नभन्ने। मेरो पितामा म अन्तिमसम्म पनि म मेरो पितामा विश्वास राख्छु। मलाई मेरो पिताप्रति भरोसा छ, मेरो पिताले मलाई टुहुरो छोड्नुहुन्न।
अयुबको मुखबाट जब त्यो आयो तब परीक्षा पास हुनुभयो। अयुबको दिन सुदिन फर्केर आयो। अयुब जस्तो धनी कोही पनि हुनु भएन। हाम्रो जिन्दगीमा म त सच्चाइमा ब्रेन ट्युमरको कारणले गएको थिएँ। मेरो ब्रेन ट्युमर झन् बढेर गयो। म जिन्दगीदेखि हार खाएँ। परमेश्वर सर्मेश्वर केही पनि छैन, मलाई सच्चाइको र परमेश्वरको कुरा पनि नगर्नु भनेर हामी त हाम्रो मुख भएर ऊ बोल्छ, हामी पत्तै पाउँदैनौँ। हामीले जिन्दगीमा ईश्वरले दिए पनि खुसी हुन जान्नुपर्छ, ईश्वरले नदिए पनि खुसी हुन जान्नुपर्छ। ईश्वरले नदिने कुरै छैन, ईश्वरले त अगाडि बढाउन चाहनुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। आज हामी देख्छौँ परमपिता परमेश्वर भन्नुहुन्छ, तिमीहरू त संसारमा जुन चिज लिएर जाँदैनौ त्यो चिज जोडेर बस्छौ, जुन चिज छोडेर जानुपर्ने हो त्यो चिज जोडेर बस्छौ, जुन चिज लिएर जानुपर्ने हो त्यो चिज चाहिँ छोडेर बस्छौ। तिमीले यो संसारमा जति नै धन कमाऊ, जति नै प्रोपर्टी जोड, जतिवटा घर बनाऊ, जति बिघा जग्गा किन, तर एक दिन तिमी यो संसारलाई छोडेर जानुपर्छ। तर परमपिता परमेश्वरका महिमामा काम गर्नेहरू, परमेश्वरलाई विश्वास राख्नेहरू, ईश्वरमा भरोसा राख्नेहरू कहिल्यै पनि न यहाँ न माथि, कहिल्यै पनि गरिब हुनु पर्दैन, सधैँ धनी बनाएर राख्नुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई बस विश्वास मात्रै गरे पुग्छ। ईश्वरले भन्नुभयो, मलाई मात्र तिमीले पवित्र मनले धन्यवाद दियो भने म खुसी हुन्छु। तर संसारकै ईश्वरले भन्नुहुन्थ्यो, मलाई खसी ल्याऊ, मलाई बोका ल्याऊ, मलाई कुखुरा ल्याऊ, मलाई परेवा ल्याऊ, मलाई कालो धागो ल्याऊ, मलाई कालो कपडा ल्याऊ, मलाई जो समथिङ के के ल्याऊ, के के ल्याऊ। तर परमपिता परमेश्वरले मलाई केवल पवित्र मनले धन्यवाद चढाऊ। त्यसैले महान हुनुभयो। संसारका गुरुले मलाई यति पैसा ल्याऊ म निको बनाइदिन्छु भन्नुभयो, तर हाम्रो परमपिता परमेश्वरले मलाई विश्वास गर तिमी निको हुनेछौ भन्नुभयो। त्यसैले महान भन्यौँ। मलाई थाहा छ तपाईँहरूले कतिको थाहा, तपाईँले कतिको याद गर्नु भएको छ कि छैन। यदि हामी ताजा ताजा स्याउ खान मन लाग्यो भने हामी मुस्ताङतिर जान्छौँ, मुस्ताङ जिल्लामा जान्छौँ, किनकि त्यहाँ ताजा स्याउ खान पाइन्छ भनेर हामी मुस्ताङ जिल्ला जान्छौँ। अनि एकदम स्पेसल सुन्तला खान पर्यो भने हामी गोर्खा जिल्लामा जानुपर्छ, गोर्खा जिल्लामा राम्रो सुन्तला पाइन्छ भनिन्छ। अनि त्यस्तै गरेर ओरिजिनल राम्रो जुनार खान पर्यो भने हामी सिन्धुली जानुपर्छ भन्छौँ। त्यसरी नै परमेश्वरको ताजा वचन खानलाई सच्चाइ आउनुपर्छ, परमपिता परमेश्वरको राज्यमा आउनुपर्छ। आफ्नो आफ्नो महत्त्व बोकेको छ, आफ्नो आफ्नो अस्तित्व छ, आफ्नो आफ्नो व्यवस्था छ, आफ्नो आफ्नो अधिकार छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरको राज्यमा आउनेले ताजा वचन खान पाउँछ, ताजा भोजन खान पाउँछ। सर्वशक्तिमान परमपिता परमेश्वरमा विश्वास गर्नेले कहिल्यै निराश हुनु पर्दैन, केवल ईश्वरमा सुम्पे हुन्छ। ईश्वर भन्नुहुन्छ, भोलिको चिन्ता र फिक्री नगर, के खाउँला र के लाउँला भनेर तिमीले चिन्ता नगर, किनकि भोलिको चिन्ता मेरो हो, मैले जानेको छु। भोलि के हुँदैछ तिमी जान्दैनौ, भोलि के हुँदैछ तिमी जान्दैनौ, तिमी त भर्खरकै मात्र कुरा पनि जान्दैनौ। भूत भविष्य वर्तमान त मैले जानेको छु, संसारलाई मैले जितेको छु। त्यसैले महान हुनुहुन्छ हाम्रो पिता परमेश्वर, सर्वशक्तिमान परमपिता परमेश्वरको नाउँमा एकचोटि करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। त्यसैले आयौँ ईश्वर खाली हात केही नलिएर, हो कि होइन? आयौँ ईश्वर खाली हात केही नलिएर, मनकै थाली मनकै फुल लिएर, मनकै थाली मनकै फुल लिएर। हिजोको दिनमा हामीले भजन के सुन्थ्यौँ? आउनुहोस् ईश्वर यता सबै थोक लिएर, अनि यहाँबाट जानुस् पिरै पिर लिएर, कहिले बोका ल्याऊ कहिले खसी ल्याऊ, तर तिमी चाहिँ मानिरहु झ्याउ।
हाम्रो ईश्वरले त के भन्नुभयो? आए ईश्वर खाली हात लिएर, मनकै थाली मनकै फुल लिएर। कति महान हुनुहुन्छ, त्यसैले महान भनिन्छौँ। आउने भए आऊ टन्न पैसा लिएर, पैसा नहुने चाहिँ जाऊ बाहिरतिर जाऊ। ईश्वर भन्नुभएको छ, म त केवल तिमीले मात्र, तिमीले पवित्र मनले मात्रै मलाई विश्वास गर्यौ भने मैले काम गर्छु कि गर्दिनँ मलाई जाँचेर हेर भन्नुहुन्छ, मलाई प्र्याक्टिकल गरेर हेर भन्नुहुन्छ, मलाई जाँचेर हेर भन्नुहुन्छ। तर संसारका गुरु भन्नुहुन्छ, यति लिएर आऊ, खाली हात नआऊ, खाली हात आउनु हुँदैन भन्नुहुन्छ। हाम्रो पिता भन्नुहुन्छ, खाली हात आऊ, पवित्र मन लिएर आऊ भन्नुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। मैले धेरै ठाउँमा भनेको छु, हामी बल्ल तल्ल गरेर दुई चार पैसा जम्मा गर्छौँ, जसो तसो गरेर दुई चार पैसा जम्मा गर्छौँ, त्यही पनि ब्याङ्कसम्म पुगेर के भन्छौँ थाहा छ? यो पैसा यसो जम्मा गरिदिनु न है, मलाई अप्ठ्यारो पर्दा र दुःख पर्दा काम लागोस् अनि जम्मा गरिदिनु भन्छौँ। हामीले त्यो पैसा ब्याङ्कमा जम्मा गर्नुभन्दा पहिल्यै दुःख पर्दालाई काम लाग्छ, पहिला दुःखलाई सम्झेर त्यो पैसा जम्मा गरेका हुन्छौँ। हाम्रो सेन्स त्यहाँ कति पनि पुगेको छैन। जब दुःख पर्दा काम लाग्छ भनेर राखेको पैसा अनि दुःख नआए के आउँछ हजुर? दुःख नआए के आउँछ हजुर? आजबाट भन्नुहोस्, परमेश्वर पिता तपाईँको राज्यमा यसले काम गरोस्, तपाईँको राज्यको योग्यको बनोस्, तपाईँको राज्यमा सञ्चालन होस् पिता। मेरा दुःख, मेरा पीडा, मेरा रोदन, मेरा हर समस्या त तपाईँले दूर गरिसक्नुभयो पिता। मैले दुई चार पैसा ल्याएको पैसा, यो जम्मा गर्न खोजेको पैसा तपाईँको राज्यको निमित्त बनोस् पिता भनेर यो मनले एकचोटि जम्मा गरेर हेर्नुहोस् त। हामी त पहिल्यै दुःखलाई सम्झेर अनि दुःखलाई सम्झेपछि मलाई प्रकाश सर यता आउनु न भनेर बोलाएपछि म किन आउँदिनँ? तपाईँहरूले भन्नुहुन्छ प्रकाश सर पर्सि त मेरो घर आउनै पर्छ भनेपछि पर्सि भएपछि म जसरी पनि उहाँले जसरी पनि मलाई बोलाउनु भएको छ म जान्छु भनेर जान्छु। त्यस्तै तपाईँ हामीले हिजो एउटा ब्याङ्कमा पैसा राख्दा पनि पहिला दुःखलाई बोलाएर पैसा जम्मा गर्थ्यौँ। आज त्यो पनि हामीले सुधार्नुपर्छ। आजबाट परमेश्वरको राज्यमा सञ्चालन होस्, परमेश्वरको राज्यमा काम आओस्। परमेश्वर पितालाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, मेरा ढुकुटीहरूमा ल्याऊ, तिम्रा ढुकुटीहरू पोखेर गएका मात्रै तिमीले सञ्चालन गर्न पाउनेछौ, तिमीले पोखेर गएकाहरू मात्रै तिमीले खर्च गर्नेछौ। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। किनकि जहिले पनि हामी सर्वशक्तिमान परमपिता परमेश्वरको राज्यमा त आएका छौँ। हामी यहाँभित्र पनि धेरै कति मन राख्न आएका छौँ, कति मनैदेखि आएका छौँ। यो कुरा रेल हो, यो कुरा रेल हो। किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, म कहाँ मन राख्न नआऊ, म कहाँ मनदेखि आऊ र उद्धार पाऊ। ईश्वरले यो जातको नआऊ, यो धर्मको नआऊ, यो समुदायको नआऊ, यो समुदायको नआऊ भन्नु भएन। हे बोझले दबिएका हो, हे दलदलमा फसेका हो, हे पृथ्वीमा भार भएकाहरू हो। हिजोको दिनमा भन्थ्यौँ नि, म यो पृथ्वीलाई भार भएर किन बाँचेको होला, मर्न पाए पनि बरु आनन्द हुन्थ्यो भनेका थियौँ। हाम्रै मुखले यो अङ्गीकार गर्थ्यो। आज परमेश्वरमा आऊ र उद्धार पाऊ, सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। किनकि मैले सुख शान्ति समृद्धि दिन्छु र आऊ भने, मसँग छ र तिमीलाई दिन्छु भनेर तिमीलाई आऊ भने नत्र मैले तिमीलाई आऊ भन्ने थिइनँ, नत्र यो जातको लागि आऊ भन्ने थिएँ, यो धर्मको लागि आऊ भन्ने थिएँ, यो समुदायको लागि आऊ भन्ने थिएँ। मैले त हरेक बोझमा दबिएकाहरू सम्पूर्णलाई बोलाएको छु उद्धार पाउनको निमित्त आऊ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले तपाईँहरूको जिन्दगीमा परमेश्वरको काम गर्छु भन्दै हिँड्दाखेरि तपाईँ हिँड्ने बाटाहरूमा काँडाहरू नउम्रेला भन्न सकिँदैन। ती काँडालाई पनि टेकेर हिँड्ने हिम्मत राख्नुहोस्, तब परमेश्वर खुसी हुनुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। तपाईँलाई कसैले तुच्छ ठान्नुहोला, तपाईँलाई कसैले घृणा गर्लान्, तपाईँलाई कसैले तपाईँको विरुद्धमा बोल्लान्, त्यो समयमा पनि तपाईँले पिता हजुरलाई करोड करोड धन्यवाद, यो महिमाको आवाज भइरहेको छ मलाई, महिमाको आनन्द मिलिरहेको छ मलाई, ममा केही फल फल्न सुरु भइसकेको रहेछ। सर्वशक्तिमान परमपिता परमेश्वर हजुरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। यो मन बनाउनुहोस्, सर्वशक्तिमान परमपिता परमेश्वरले तपाईँलाई उच्च स्थानमा राख्नुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। आजबाट एउटा भजन गाउँछु, सबैले गाऊँ है। संसार सृष्टि गरेको भन है कसले, संसार सृष्टि गरेको भन है कसले। सबैले मेरो बाउबाजेले, मेरो बाउबाजेले। भएन भएन भएन। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। जसरी मैले तपाईँहरूलाई झुक्क्याउन खोजेँ, अरू कसैले तपाईँलाई झुक्क्याउन खोज्लान्, तपाईँहरू नझुक्किनुहोला। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। यहाँ आँटाभित्र काँटा बोकेर हिँड्ने धेरै हुनुहुन्छ, याद छ तपाईँहरूलाई आँटाभित्र काँटा भनेको? एउटा माछा मार्ने मानिसले, हिजोको दिनमा म पनि माछा मार्न जान्थेँ, तर माछा मलाई खास मन पर्दैन फेरि, तर साथीको लैलैमा लाएर म माछा मार्न जान्थेँ। साना साना आँटाका दाना बनाएर त्यो भित्र काँटा राखेर बल्छी थापेर बसिरहन्थ्यौँ आनन्दसँग, आनन्दसँग बस्थ्यौँ। त्यो निर्दोष माछालाई त्यो आँटाभित्र काँटा भन्ने के थाहा थियो र? आँटा देख्थ्यो, क्वाप्पा खान्थ्यो, त्यसमा फस्स फसिहाल्थ्यो, जिन्दगी त्यो उम्किनै सक्थेन। त्यसरी आज तपाईँहरूलाई पनि विभिन्न टोलमा, विभिन्न नगरमा, विभिन्न गाउँमा, विभिन्न ठाउँ ठाउँमा सच्चाइमा शरीरमा उद्धार त पाइँदो रहेछ, स्वर्ग जान चाहिँ पाइँदैन। अहिले अहिले चाहिँ सच्चाइ सच्चाइ भन्दा रहेछन्, पछि पछि चाहिँ त्यतै धर्मतिर लाँदा रहेछन्। अहिले चाहिँ यो आधुनिक चाहिँ रहेछ, यो टिके पनि रहेछन् भनेर भन्दै कसैले गर्यो भने सोच्नुहोस्, यो आँटाभित्र काँटा छ, म यसमा फस्नु हुँदैन। जसरी माछालाई त्यो बल्छीभित्र काँटा राखेर आँटा देखाइयो, आँटा खप्प खाँदाखेरि त्यो माछा, निर्दोष माछालाई के थाहा त्यो आँटाभित्र काँटा छ भनेर? त्यो निर्दोष माछालाई के थाहा, बिचरा कप्प खायो तर खप्पै फस्यो। जति उम्किन खोज्यो त्यति भाँसिँदै गयो, जति उम्किन खोज्यो त्यति भाँसिँदै गयो। अनि त्यो माछा मार्ने मान्छेले स्वाट्ट बाहिर ल्याएर पछार्यो, मार्यो, बिचरको जिन्दगी बर्बाद भयो। त्यो जालबाट, त्यो काँटाबाट निक्लिन सकेन। कतै तपाईँहरूको जिन्दगीमा, तपाईँहरूको टोलमा, तपाईँहरूको कानमा, तपाईँहरूको नगरमा यदि कसैले आँटा लिएर आएको छ भने यो भित्र काँटा हुन सक्छ भनेर तपाईँले सचेत हुनुभयो भने तपाईँ ईश्वरको सन्तान कहलाइनु हुनेछ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। त्यसैले हामीले सचेत गराइरहेका, हाम्रो परमपिता परमेश्वरले हामीलाई सचेत गराइरहनु भएको छ, किनकि यो अन्त्यको समयमा ठुला ठुला चिन्ह चमत्कार लिएर आउनेछन्, तर तिमी त्यो भ्रममा पर्यौ भने मबाट तर्किनेछौ, मबाट तर्क्यौ भने तिम्रो जिन्दगी नारकीय जिन्दगी बन्नेछ। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, किनकि मैले जुन दिन तिमीले रोमी 10:9 अङ्गीकार गर्यौ, त्यो दिनबाट मैले तिमीलाई सन्तान हुने अधिकार दिएको छु। सन्तानलाई कसरी केयर गर्नुपर्छ, सन्तानलाई कसरी ख्याल गर्नुपर्छ, त्यो मैले जानेको छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। हिजोको दिनमा तपाईँलाई थाहा छै छैन, हामी त यति उल्टो संस्कारमा थियौँ। कसैले मुसा देख्नु भएको छ? कस कसले मुसा देख्नु भएको छ? ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु मसीह येशूको नाम। यदि हामीले जिउँदो मुसा देख्यौँ भने विष हालेर हुन्छ कि लिसो टाँसेर हुन्छ कि पासो थापेर हुन्छ कि मारिहाल्छौँ, के कपडा काट्छ कि धान खान्छ भनेर मारिहाल्छौँ। यदि फोटोमा मुसा देख्यौँ भने पूजा गरेर बस्छौँ हामी। याद छ? याद छ तपाईँहरूलाई? याद छ? हिजो सर्प देख्यौँ भने घरको वरिपरि पनि सर्प आयो भने यसले त डसेर मारिहाल्छ भनेर सर्पको टाउको थिची थिची मार्छौँ। फोटोको सर्प देख्यौँ भने चाहिँ दैलामा ल्याएर पूजा गरेर बस्छौँ। हामी त यस्तो हौ नि, हामी त यस्तो हौ नि। हाम्रा बुवा आमा, वृद्ध भएका बुवा आमालाई यसको अवतार पनि देख्न नपरोस् भनेर मेरो बिजी छ, म अफिस टाइम छ, म डक्टर हुँ, म इन्जिनियर हुँ, यिनी बुढाबुढीको अनुहार देख्दा पनि मलाई सायद पर्दैन भनेर वृद्ध आश्रममा लिएर गएर राख्छौँ। अनि ती वृद्ध आमा वृद्ध भएर आफूलाई इच्छा लागेको कुरा पनि खान नपाएर मर्छन्। अनि मरिसकेपछि वृद्ध भएर मरिसकेको बुवा आमालाई कहिल्यै पनि ननिप्नी गरेर दियो बालेर फोटोमा पूजा गरेर बस्छौँ। हामी त त्यस्तो भयौँ। आजबाट भन्छु, मरेर गएपछि फोटोमा बत्ती बाल्न जरुरी छैन। आमा जिउ, हाम्रो वृद्ध भएका आमा बुवालाई जिउँदै हुँदा मनको दियो बाल्न सक्यौँ भने त्योभन्दा ठुलो धर्म संसारमा केही पनि छैन। त्योभन्दा ठुलो धर्म संसारमा केही पनि छैन। सच्चाइले यही नै भन्न खोजेको हो। हिजोको दिनमा जसले हाम्रो अगमवक्ताले हिजो छल गरे, जसले हामीले ईश्वर भनेर मान्यौँ, उसले हामीलाई छल गरे, जाऊ तिमीले सत्यको बिउ छर भनेर पठाउनु भयो। मानिसहरू सत्यको बिउ छर्नु भन्दै आउँदै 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 गर्दा धान कोदो मकै अन्न नौ थरी अन्न बनाएर सत्य बिउ छर्न सिकाइदियो। तर ईश्वरले भन्नुभएको थियो जाऊ सत्यको बिउ छर, तर मानिसले उसले के सिकाइदियो? सत्य बिउ छर्न सिकाइदियो। जाऊ हरेकको निप्न लागेको बत्तीलाई मनको दियो बाल भनेर पठाउनु भयो। प्रत्येकको आत्मामा भएको दियोलाई बाल, निप्न लागेको दियोलाई बाल र तेल थप भनेर पठाउनु भयो। घरको कुनामा दियो बाल्न सिकाइदियो, मनको दियो बुझ्न सिकाइदियो। त्यसैले आजबाट हामी सचेत हुन जरुरी छ, हामी जागा हुन जरुरी छ। घरको कुनाको दियो पैसा हुँदाको दिन तेल ल्याएर बाती ल्याएर बालौँ र तर मनको दियो र मनको बाती निप्न नदिउँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, मेरा सन्तानहरू निर्दोष छन्। साँच्चै नै हामी निर्दोष पनि छौँ, किनकि हामीलाई गल्ती गर्नदेखि डर लाग्छ, कसैको हत्या गर्न डर लाग्छ, हामीलाई कसैको चोरी गर्न डर लाग्छ। किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ त्यो काम त शैतानवालाले सिकाउँछ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरमा आज हामी जसरी विश्वास गरेका छौँ, जसरी विश्वास राखेका छौँ, यो विश्वासलाई बढाउँ त हाम्रा सन्ततिले समेत सुख शान्ति समृद्धि पाउनेछन्। तपाईहरूले थाहा छ, तपाईहरूले हिजोको दिनमा मोबाइल बिग्रिएको मोबाइल बनाउने पसल देख्नु भएको थियो, बिग्रिएको टिभी बनाउने पसल देख्नु भएको थियो, बिग्रिएको फ्रिज बनाउने पसल देख्नु भएको थियो, बिग्रिएको घडी बनाउने पसल देख्नु भएको थियो, बिग्रिएको ग्यास चुल्हा बनाउने दोकान देख्नु भएको थियो, तर बिग्रिएको मन बनाउने पसल कहीँ पनि देख्नु भएको थिएन। बिग्रिएको मन बनाउने पसल कहीँ पनि देख्नु भएको थिएन। जुन दिन परमपिता परमेश्वरलाई चिन्यौँ त्यो दिनबाट बिग्रिने पसल होलसेल पसल देखेका छौँ। परमपिता परमेश्वरले बिग्रिएको मनलाई पनि पवित्र बनाउनु भएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। संसारमा हेर्नुहोस् त, बिग्रिएको कुरा हरेक बनाउने ठाउँ छ भने यो बिग्रिएको मन बनाउने ठाउँ कहीँ पनि थिएन। केवल आज ईश्वरले चुन्नुभयो र यहाँ बनाउनु मात्र, चुन्नु मात्रै भएन, बनाउनु पनि भयो। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। त्यसैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हामी एकदमै समयले पनि नेटो काटिसकेको छ।
आज धेरैलाई हामी फर्कनु पर्ने पनि अवस्था छ, किनकि सर्वशक्तिमान परमपिता परमेश्वरको राज्यमा हामी आशिष लिनको निमित्त आएका हौँ। किनकि आशिष हामीले पाइसकेका छौँ, प्राप्त गरिसकेका छौँ। यो विश्वास गर्नुहोस् र सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिँदै हजुरहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिले पनि बास नपाओस्। जति पनि घरदेश भएर परदेश हुनुभएको छ उहाँहरूको जिन्दगीमा परमपिता परमेश्वरको आशिष भरिपूर्ण भइसक्यो भन्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस् त नमस्ते। हिमाल पहाड तराई
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।